कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई देउला झुम्के बोलाके।
कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई ओ देउला झुम्के बुलाकी।
समयको विशेष ख्याल गर्नुहुन्छ, हरेक कुराहरूमा एकदमै अपडेट हुनुहुन्छ।
भनेपछि त जम्मै छुट्टो रहेछ। पहिलाको झुम्की बुलाकी, अहिलेको फेरि यो पानपाते बुलाकी हो।
बुलाकी चाहिँ बुलाकी नै छ है।
बुलाकी चाहिँ नत्र मेरो एउटा काम रोग फुस्किन्छ नि। त्यस्तो प्रजाति त नभनौँ।
सिस्नो घरी छुन खोज्छौ चसै पोलिदेला, हे यौवनको भोटे ताल्चा कसले खोलिदेला, हे ओठै परपरायो आया ओठै परपरायो।
एकदम रहस्य बोकेका शब्दहरू छन्, त्यही भएर अहिले चाहिँ खेर
नखोलौ नखोलौ।
धेरै बाटो।
मिडियाले नखोज्ने भन्ने पनि हुँदैन र मिडियामा नआउने भन्ने पनि हुँदैन। दुवै एकअर्कालाई हामीलाई परिपूरक छ। कुनै शिक्षण पेसा ठुलो अर्को पेसा सानो हुँदैन। प्रत्येक पेसामा आफ्नो एउटा गर्व लुकेको हुन्छ। त्यो मेरो लागि पनि गर्वको महसुस भएको छ। मलाई हजुरले कुराउनु भयो,
तर मैले चाहिँ कुराको होइन, किन भन्दा मेरो एग्रिमेन्ट थियो नि त त्यति बेला। सायद मैले अहिलेसम्म कसैलाई कुराएको छु भने सायद उहाँलाई नै होला, तर आज त म टाइममा छु है फेरि है।
मैले कति राम्रो सुझाव दिएछु, उहाँ आफैले स्पष्टीकरण दिनुभयो है।
होइन, एकदम घुमाएर बोलेको बुझिन्छ, तर
यही पनि थाहा हुन्छ म कचकच गर्छु जस्तो लाग्छ त,
यहाँ त कहाँबाट थाहा हुन्छ त, कचकच त अझै पछाडि
कचकच बाँकी नै छ। झुम्के बुलाकी भन्यो भने कुन गीत हो भन्नुहुन्छ, अनि भोगटे शब्द लियो भने चाहिँ यो सबैले थाहा पाउनु भएको छ। पनि विवादमा ल्याउँ भनेर त्यो शब्द राखिएको त होइन, त्यही हो। अहिले अब त्यो शब्दले कस्तो अर्थ लाग्छ भन्ने कुरामा चाहिँ भर पर्दो रहेछ। शब्द त हामीले जस्तो अर्थ लगाइयो त्यस्तै अर्थ लाग्छ। यसमा पनि मैले त्यसरी राखेको त छैन। हेरौँ दर्शक श्रोताले कसरी बुझिदिनुहुन्छ।
बुझ्नेले कसरी बुझ्छ। ट्वाक्क मिठो पाएसी आउँछु र मुखै फोरे मैले नै भन्छु र, ठुम्के मायालाई ओ दिउला झुम्के बुलाकी।
रसिलो दानालाई जान्नु पर्छ टिपेर खानालाई, ठुम्के मायालाई।
फल पाकेछ टिप्न भो गाह्रो, क्यारी हानम मायाको झटारो, ए ठुम्के मायालाई।
आँखी गाजल झिमेकाई झिमेकाई, चोली तुना कसियो टिमेकै, ठुम्के मायालाई हो देऊ है झुम्के बोलाके।
पोहोर चाहिँ मैले स्कुटी दिएको थिएँ उहाँलाई गिफ्ट, भित्तामा टाँस्नु होला प्रिन्ट आउट गरेर टाँस्नु भन्छ। अनि
उपनाम नै साथी भएको छ अहिले, बोल्दै गर्दा साथी साथी। बेला बेलामा मास्टरनेजी पनि आउँछ आउन चाहिँ।
के बोलाउनु परेन साथी मास्टर हो नि त उहाँ, अनि मास्टरले चाहिँ भन्यो उसले बल्ल थाहा पायो बहिनीले, मलाई त एक वर्ष अगाडि थाहा भएको, मलाई एक वर्ष अगाडि थाहा भएको, अनि मलाई सोधेर हुन्छ एक वर्ष अगाडि थाहा भएको मान्छेले। अब म अहिले हेर्नु त कति गोरो देखिरहेको छु, दिउँसो आउनु होला यो मेकअप फालेपछि।
फर्स्ट अफ अल त सुमित्रा दिदीलाई चाहिँ एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु, किनभने मिडियामा एकदमै कम आउने गायिका मध्येमा तपाईँ पनि हुनुहुन्छ।
होइन, कम आउने त होइन, संयोग मिल्दा समय जुट्दा अवश्य पनि आउँछु।
ओके, जस्तो आज चाहिँ अलिफ दाई र सुमित्राजीको चाहिँ होइन केही समय पछाडिको चाहिँ एउटा राम्रो सहकार्य, एउटा राम्रो गीत चाहिँ बजारमा आउँदैछ। समग्रमा सुटिङ कस्तो भइरहेको छ अलिफ दाई?
सुटिङ चाहिँ एकदम राम्रो भइरहेको छ, धेरै आश गरेको छौँ हामीले अब यो गीतबाट। र अब यसमा पनि अब भनौँ न आर्टिस्ट पनि के अरे फिल्म लेभलको अब आर्टिस्टहरू हुनुहुन्छ। अब सबै त नखुल्लौँ अहिले जम्मै, अब किन भन्दा अझै यो तिज सकिनै छ, तिजपछि आउने गीत हो। धेरै चाहिँ आश गरेको गीत छ यसपालि। यो हाम्रो दुईजनाको भनौँ न गीत झुम्की बुलाकी पछिको फेरि त्यस्तै खालको चाहिँ झल्को मेटाउने चाहिँ गीत हो यो।
भनेपछि झुम्के बुलाकीको सिक्वेन्स भन्दा फरक नपर्ला।
सिक्वेन्सै नभनौँ, किन भन्दा अझै पार्ट झुम्की बुलाकी 2 आउने छ, फेरि त्यो खोसिन्छ नि अहिले 2, यसलाई सिक्वेन्स 2 भन्यो भने त उस्तै उस्तै खालको झुम्की बुलाकी 2 अब तयार गर्दै हुनुहुन्छ होला।
उस्तै उस्तै उस्तै
ओके, समग्रमा कस्तो भइरहेको छ दी आजको सुटिङ चाहिँ?
एकदमै रमाइलो भइरहेको छ। यसपालि हाम्रो गीत अलिकति रमाइलो टाइपको गीत छ। उहाँले भने जस्तै झुम्के बोलागेको तिर्खा मेटाउने जमर्को हामीले गरेका छौँ। हेरौँ अब हाम्रो मेहनतलाई कतिको मन पराइदिनुहुन्छ।
ओके, जस्तो योभन्दा अगाडिको झुम्के बुलाकीको त थोरै अलिकति कन्ट्रोभर्सी जस्तो पनि भएको थियो, यो पालिको गीतमा चाहिँ त्यस्ता खालका शब्दहरू कतै युज भएको चाहिँ छ कि छैन?
त्यतिखेर पनि विवादमा ल्याउँ भनेर त्यो शब्द राखिएको त होइन, त्यही हो। अहिले अब त्यो शब्दले कस्तो अर्थ लाग्छ भन्ने कुरामा चाहिँ भर पर्दो रहेछ। शब्द त हामीले जस्तो अर्थ लगाइयो त्यस्तै अर्थ लाग्छ। यसमा पनि मैले त्यसरी राखेको त छैन। हेरौँ दर्शक श्रोताले कसरी बुझिदिनुहुन्छ।
बुझ्नेले कसरी बुझ्छ?
भनेपछि यसपालि पनि कतै त्यस्ता केही शब्दहरू चाहिँ छन्?
अब मलाई लाग्छ है, अब उहाँले चाहिँ सिधा तरिकाले लेखेको शब्द हो। अब बुझ्नेले के कसरी बुझ्छ भन्ने कुरा हो। अब टिकटकमा पोहोर अर्कै तरिकाले बुझेर आयो होइन। अब यसपालि पनि त्यस्तो खालको त्यस्तो बुझ्ने व्यक्तिहरूलाई धेरै अप्सन छ।
आज कतिको गर्नुभएको छ यो गीतबाट चाहिँ?
यस्तो छ, हाम्रो सहकार्य एकदमै फापेको छ। हामीले प्रत्येक गीतमा जति काम गरेका छौँ ती सबै कामहरू धेरैजना दर्शक श्रोताले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ र कर्म गरेका छौँ। आफूले कर्म गरेकोमा त पक्कै पनि हामीले एकदमै धेरै आशा गरेका छौँ। माया गर्ने काम चाहिँ यहाँहरूको।
ओके, र आजको जुन गीतको सुटिङ भइरहेको छ त्यो गीत चाहिँ हामी थोरै एक एक टुक्का सुन्छौँ।
पहिलाको झुम्की बुलाकी, अहिलेको फेरि यो पानपाते बुलाकी हो।
बुलाकी चाहिँ बुलाकी नै छ है।
बुलाकी चाहिँ बुलाकी नै हो होइन?
अनि लामपाते सुरती उहाँको चाहिँ के अरे लगभग लगभग अब भनौँ न तिर्खा मेटाउने भनेर सिक्वेन्स 2 चाहिँ होइन, नत्र मेरो एउटा काम रोग फुस्किन्छ नि।
हजुर, भनेपछि झुम्के बुलाकी 2 त आउनै बाँकी छ, त्यस्तै खालको झझल्को मेटाउने खालको गीत भनेर बुझ्नु पर्यो।
उहाँ सब सङ्गीत पनि उहाँकै, शब्द पनि उहाँकै। अब अहिलेको पछिल्लो समयमा बिरलै देखिने मध्येमा उहाँ एउटा हो। त्यस्तो प्रजाति त त्यस्तै एउटा क्षमता
त्यस्तो त होइन, त्यस्तो म आउन नचाहेको त होइन, तर अब आफ्नो पेसा आफ्नो काम हुन्छ, संयोग भन्ने बित्तिकै मिल्दैन होइन, त्यो हो।
त्यो भन्न खोजेँ होइन मैले त्यो भन्न खोजेको होइन कि मैले के भने नि पछिल्लो समयमा यो इन्डस्ट्रीमा एउटा महिलाले शब्द लेख्ने, के अरे सङ्गीत गर्ने, अनि त्यसपछि आफै गाउने, त्यसमा पनि फेरि उहाँको टोन फरक छ नि त, अरूको भन्दा टोन फरक छ। एउटा बलियो पक्ष उहाँको त्यो। अब त्यसपछि त उहाँमा धेरै क्षमता छ, धेरै गुण छ, आफै शब्द लेख्ने, आफै सङ्गीत गर्ने। अब हामीले उहाँ हुनुहुन्थ्यो, मैले गाउन पाइराखेको छु।
हजुरले मिठो स्वर दिनुभएको छ, मैले शब्द सङ्गीत गर्न पाइरहेको छु होइन। सहकार्य भनेकै त्यही त हो नि।
र आजको थोरै एक एक टुक्का
अब उहाँकै गीत हो, पहिला उहाँबाट सुरु गरौँ।
हस् ल।
हस्, हामी यही गीतको एक टुक्का अहिले हाम्रो सुट भइरहेको छ। धेरैभन्दा धेरै माया दिनु होला, एकदमै सफलताको शुभकामना हामीलाई पनि। सिस्नो घरी छुन खोज्छौ चस्सै पोलिदेला, हे यौवनको भोटे ताल्चा कसले खोलिदेला। सिस्नो घरी छुन खोज्छौ चस्सै पोलिदेला, हे यौवनको भोटे ताल्चा कसले खोलिदेला। हे ओठै परपरायो आया ओठै परपरायो, हे ओठै परपरायो आया ओठै परपरायो, लम्पाते सुरतीले ओठै परपरायो, ए बाबा लम्पाते सुरतीले ओठै परपरायो, हे लम्पाते सुरतीले ओठै परपरायो।
लामपाते सुरतीले ओठै परपरायो, लामपाते सुरतीले ओठै परपरायो। मैले लास्टमा गाएँ नि त, भयो त।
होइन, हजुरको नि एक टुक्का त सुन,
अनि किन भन्दा सबै लिरिक्सहरू अहिले नै लिक हुन्छ, उहाँले एउटा गाइहाल्नुभयो। रहस्य, एकदम रहस्य बोकेका शब्दहरू छन्, त्यही भएर अहिले चाहिँ खेर
धेरै बाटो हुनुहुन्छ।
किन भन्दा त्यो गीत आइसकेपछि मलाई लाग्छ यी शब्दहरू हाम्रो आम दर्शक श्रोताहरूले दुई चारचोटि रिपिट गरेर सुन्नुपर्छ कि बुझ्नको लागि।
त्यस्तो कठिन त छैन, त्यति साह्रै नअल्झाइदिनुहोस् न अहिले नै होइन।
मलाई लाग्छ।
ओके, जस्तो मैले हजुरलाई फेरि पनि सोधिहालेँ, खास मिडियामा नआउनुको कारण चाहिँ के हो, अथवा मिडियाले नखोजेको हो कि, अथवा मिडिया सामु चाहिँ जान नखोज्नु भएको हो कि, अथवा के हो? जस्तो धेरैले सुमित्राजी भनेको को हो अथवा उहाँको ब्याकग्राउन्ड कस्तो होला भन्ने खालको कौतूहलता पनि दर्शकहरूलाई हुन्छ, तर अलिकति आउन नखोज्नु भएको जस्तो हामीलाई लाग्छ, के हो खास?
मैले कुरा काटेँ ल, मैले कुरा धेरैचोटि धेरै मिडियाका साथीहरूले के अरे सुमित्राजीलाई चाहिँ बोलाइदिनुहोस् न, सुमित्राजीसँग तपाईँ अनि के अरे बसेर इन्टरभ्यू दिनुहोस् न, धेरैचोटि भन्नुभयो कि मलाई। अब उहाँ फेरि अब एउटा तरिकाले के अरे शिक्षक पनि, अनि त्यो भएको हिसाबले उता जागिरको कारणले पनि होला जस्तो लाग्छ। मैले धेरैचोटि प्रयास गरेँ उहाँलाई लिएर आउन, र कतिपय नेसनल टेलिभिजनहरूमा उहाँसँगै जानुपर्ने थियो, अनि उहाँको टाइम नमिलेर म त्यो नेसनल टेलिभिजनहरूमा समेत गएको छैन। मिडियाको साथीहरूले कति अब सुमित्राजीलाई भन्नु न, सुमित्राजीलाई भन्नु न भनेर भन्नुहुन्छ, उहाँको टाइमै मिल्दैन। अब बाँकी कुरा उहाँबाट सुनौँ।
त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु। त्यही हो, मेरो पेसा एकातिर छ, त्यसपछि अब अलिकति व्यस्त भइन्छ नि त, आफ्नो पेसा पनि हेर्नु पर्यो, शब्द सङ्गीत गरिरहँदा र मिडियाले नखोज्ने भन्ने पनि हुँदैन र मिडियामा नआउने भन्ने पनि हुँदैन, दुवै एकअर्कालाई हामीलाई परिपूरक छ।
त्यसरी नबुझ्न म एकदमै हार्दिक अनुरोध गर्छु। संयोग मिल्दा अवश्य पनि हामी सहकार्य यसरी जुट्नेछौँ होइन। सबै कुराहरू समयले साथ दिँदैन, कहिलेकाहीँ चाहिँ चाहँदा चाहँदै आइँदैन, कहिलेकाहीँ आउँदा आउँदै चाहँदैन क्या। त्यो उहाँले भने जस्तो कतिपयले खोजिरहेको बेलामा मेरो समय मिल्दैन, मैले खोजिरहेको बेलामा सायद तपाईँहरू जस्तो मिडियाकर्मी भेट नहुन पनि सक्छ। त्यसरी बुझिदिन म एकदम अनुरोध गर्छु। र मिडियामा आउन नचाहने भन्ने त हुँदै हुँदैन। जतिले मलाई चिन्नु भएको छ, हाम्रो गीतहरू सुन्नु भएको छ, त्यसमा पनि म एकदमै धेरै खुसी छु। मेरो शब्द सङ्गीत मन पराइदिनु भएको छ, त्यो एकदमै अमूल्य उपहार भएको छ र जतिले चाहनु भएको छ यी यसरी आइरहेको पनि त छु।
तपाईँ यति धेरै ट्यालेन्ट चाहिँ किन कसरी हुनुहुन्छ कि? जस्तो तपाईँ पेसाले एउटा शिक्षिका पनि हुनुहुन्छ होइन, मलाई जहाँसम्म लाग्छ शिक्षिका पेसा भनेको कुनै सानो तिनो होइन, कुनै मामुली पेसा होइन, किनभने एकदमै धेरै नलेज चाहिन्छ शिक्षिका हुनको लागि। उतातिर आफ्नो पेसा एकातिर छ र अर्कोतिर यस्तो गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ र गायिका मात्रै नभएर एउटा सङ्गीतकार होइन, शब्द लेख्नुहुन्छ, त्यो भएको भएर यति धेरै नलेज चाहिँ तपाईँले कहाँबाट बटुल्नु?
होइन, म ट्यालेन्ट कसरी भन्दा पनि मलाई ट्यालेन्ट बनाइएको हो कि, किनभने मैले लेखेका शब्दहरूलाई, सङ्गीतलाई तपाईँहरूले मन पराइदिनु भयो नि त होइन, अरूले माया गरिदिनु भएको छ, यहाँहरूले माया गरिदिनु भएको छ, त्यसले मलाई थप हौसला दियो कि अनि म अझै ओहो मसँग त अझै प्रतिभा रहेछ भनेर म त्यसलाई अझै प्रस्फुटन गराउँदै गराउँदै अगाडि बढिरहेको छु। र रह्यो शिक्षण पेसा, शिक्षण पेसा मेरो रहरको पेसा हो। मैले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई पढाउन पाइरहेको छु, त्यो एकदमै सन्तुष्ट पेसा हो त्यो मेरो लागि। र हरेक पेसा आफैमा ठुलो हुन्छ, कुनै शिक्षण पेसा ठुलो अर्को पेसा सानो हुँदैन, प्रत्येक पेसामा आफ्नो एउटा गर्व लुकेको हुन्छ। त्यो मेरो लागि पनि गर्वको महसुस भएको छ र मलाई यति धेरै ट्यालेन्ट बनाइदिनु भएकोमा thank you so much.
अलिफजीसँग चाहिँ सुरुवाती दिनमा चाहिँ कसरी जोडिनु भयो? थोरै तपाईँहरू दुईजनाको नि कुराकानी गरौँ न आज।
अलिफजीको मधुर मन्त्र, अब एकदमै मन्त्रमुग्ध आवाज युट्युबका आँगनीहरूमा एकदमै छरिएको थियो। त्यसले चाहिँ म पनि मन्त्रमुग्ध भएँ र मैले अलिफजीलाई खोजेँ र एउटा गीतको लागि मैले अवसर दिएँ वा अनुरोध गरेँ भनौँ, अवसरसँगै अनुरोध गरेँ। त्यसपछि हामी झुम्के बुलाकीको सहयात्रा गऱ्यौँ, उहाँले सहस्र स्वीकारिदिनु भयो। त्यसपछि फेरि हामी पानी कुवाको सहयात्रा गऱ्यौँ, त्यसपछि हामी जाम्बोरेलैमा गऱ्यौँ र अहिले हामी लामपाते सुरती गर्दैछौँ। यो सबै मलाई अलिफजीसँग तान्नको लागि त्यो तान्ने एउटा तत्त्व भनेको उहाँको आवाज हो।
पक्कै पनि। र उहाँसँग जोडेर काम गरिराख्नु पाउँदा चाहिँ कतिको खुसी लागिरहेको छ त अहिले?
एकदम मैले त्यही त अहिले पछिल्लो समयमा गीतहरू चुज गरेर गाउने गरेको छु नि त। अब फेरि फर्स्टमा चाहिँ अब सुमित्राजीसँगको मिट भनौँ अब एउटा भेट यो झुम्के बुलाकीबाटै भएको र त्यति बेला एक महिनामा कुर्नु भयो होला है सायद तपाईँले,
मलाई हजुरले कुराउनु भयो
तर मैले चाहिँ कुराको होइन, किन भन्दा मेरो एग्रिमेन्ट थियो नि त त्यति बेला, मैले बाहिर गीत गाउन पाउँदैन थिएँ नि त। अनि
होइन, त्यो एकदम यस्तो भयो, उहाँको आवाज यति मिठो लाग्यो कि म एक महिना कुर्न पनि तयार भएँ। त्यो चाहिँ
तर पनि अरू कति व्यक्तिहरू के होइन गीत गाउन भनेर मलाई चाहिँ गीत गाउन लगाएर अनि चाहिँ के अरे गीत दिनको लागि कति हतार गर्नुभएको थियो, हानथाप थियो नि त त्यति बेला। अनि त्यसपछि कति व्यक्तिहरू त गायब हुनुभयो होइन, अब तपाईँको एक महिनापछि बल्ल मात्रै गाउन मिल्छ मैले भनेर कतिलाई उ गरेँ, कति व्यक्तिहरू त कता जानुभयो होइन। तर उहाँ चाहिँ लास्ट टाइमसम्म पनि तर हाम्रो कुरा भइरहेको थियो कि, अनि अलिक चाहिँ के छ एग्रिमेन्ट सकियो कि सकिएन, अब यति दिन बाँकी छ भनेर मैले अपडेट गरिरहेको हुन्थेँ। फाइनली अनि लास्टमा आएर चाहिँ के अरे हामी झुम्की बुलाकी पनि यहीँ सुटिङ गरेको, अनि त्यो फर्स्ट टाइम हामी इन्टरभ्यू पनि यहीँ बसेरै दिएको त्यति बेला। अनि एक्कासी अब भनौँ न दर्शक श्रोताको माया के अरे भयो त्यो गीतमा। फेरि पछि हामीले लगातार पानी कुवाको गऱ्यौँ, त्यसमा पनि त्यस्तै माया। अनि फेरि अलिक लङ टाइम भनौँ न अलिकति ग्यापमा फेरि जाम्बोरेलीमा गऱ्यौँ, त्यो पनि राम्रै भयो। मलाई आशा चाहिँ यो गीतमा अझै माया के अरे पाउँछौँ हामीले। अब उहाँसँगै लगातार भनौँ न रेगुलर मेरो काम भइरहेको छ। अहिले पछिल्लो समय अब गीतहरू छानेर मात्रै गाउने गरेको छु, बिचमा केही गीतहरू अलिकति छान्नुपर्ने थियो अब, तर पनि मैले भन्न नसकेको कारणले कसैले मलाई चाहिँ एउटा अवसर दिँदाखेरि मैले चाहिँ त्यो त्यसरी चाहिँ नकार्नु हुँदैन भन्ने हिसाबले गरेँ। र अहिले पछिल्लो समयमा आफ्नै एउटा सर्कलमा, किन भन्दा उहाँ मेरो लागि लक हो, किन भन्दा म उहाँसँगै गीत गरेँ अनि गीत उहाँसँगैबाट के अरे उहाँको गीतहरूबाट नै मलाई धेरै प्लस भएको छ, अन्य गीतहरूबाट पनि भएको छ, तर धेरै के अरे आम दर्शक श्रोताहरूको नजरमा उहाँकै गीतबाट चाहिँ मलाई धेरै प्लस भएको छ। त्यसैले चाहिँ उहाँको गीत चाहिँ मैले नाइ कहिले पनि भन्दैन। उहाँको गीत ल यस्तो गीत छ है भनेर भनिसकेपछि 100% केही न केही छ यो गीतमा भनेर चाहिँ म त्यसरी चाहिँ के एकदम एक्साइटेड हुन्छ क्या।
ओके, जस्तो दर्शकहरूले पनि त सोच्नुहुन्थ्यो नि त सुमित्राजी र अलिफजी भइसकेपछि गीतमा केही न केही मसला चाहिँ हुन्छ भन्ने चाहिँ दर्शकहरूले पनि सोच्नुहुन्छ।
अब बिस्तारै अब त्यो परिराखेको छ आम दर्शक श्रोतालाई, अनि यो गीत आइसकेपछि झन् धेरै पर्छ मलाई आशा
के छ, माया गर्नुहुन्छ होला त? पक्कै पनि एकदमै धेरै राम्रो रहेको छ, दर्शकहरूलाई पक्कै पनि मनपर्छ त्यो त थाहा छ, तर पनि तपाईँ एउटा सर्जक भइराख्दाखेरि के कस्तो होला होइन? किनभने पछिल्लो समय गीतमा बजारमा चाहिँ गीतहरूको एकदमै धेरै कम्पिटिसन पनि रहेको छ, के छ, कस्तो भइरहेको छ मनमा चाहिँ?
एकदम माया गर्नुहुन्छ भन्नेमा चाहिँ म आशावादी छु, किनकि मैले लेखेका शब्द सङ्गीत अहिले तिजको समयमा पनि गुन्जिरहेका छन्। मैले कति गीतहरू गाए पनि, कति शब्द सङ्गीतहरू गरे पनि त्यो शब्द सङ्गीतलाई धेरैले माया गरिदिनु भएको छ। त्यसै गरी अब यो गीतलाई पनि माया गर्नुहुनेछ भन्नेमा आशावादी छौँ। आशावादी भएकै कारणले हामीले कर्म गर्न सुरु गऱ्यौँ। कर्मयोगमा त सफल असफल भइहाल्छ, तर हामी एकदम सकारात्मक सफलताको लागि अघि बढिरहेका छौँ।
जस्तो अलिफजी एकदमै धेरै शालीनता छ अलिफजीमा होइन, स्वर एकदमै धेरै मिठो छ, तपाईँको त अझ चर्चा परिचर्चा गरेरै हामी कहिले पनि थाक्दैनौँ, एकदमै धेरै एक्स्ट्रा पनि रहेको छ स्वर, अघि पनि अलिफजीले भनिसक्नु भएको छ। के चिज चाहिँ अलिकति राम्रो लाग्छ हाम्रो अलिफजीको चाहिँ तपाईँलाई ठ्याक्क हेर्दाखेरि होइन, स्वर त छँदैछ, त्यो बाहेक अरू के के लाग्छ राम्रो चाहिँ?
होइन, समग्रमा सबै राम्रो हुनुहुन्छ, उहाँ अलि सहज हुनुहुन्छ मेरो लागि। जो व्यक्तिसँग अलि सहज घुलमिल हुन सकिन्छ त्यो व्यक्तिसँग पटक पटक काम गर्न पनि सजिलो हुँदो रहेछ कि। उहाँको आवाज सँगसँगै उहाँ व्यक्ति सजिलो हुनुहुन्छ, सहज हुनुहुन्छ, हरेक कुराहरूलाई बुझ्नुहुन्छ, समयको विशेष ख्याल गर्नुहुन्छ, हरेक कुराहरूमा एकदमै अपडेट हुनुहुन्छ।
भनेपछि त जम्मै झुटो रहेछ यति बेला।
यो कुरो चाहिँ
होइन होइन, त्यस्तो होइन, यस्तो हुन्छ, अब आफ्नो काम कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हुन्छ। यहाँ गर्दै गर्दा उहाँ अन्त पनि हात हालिरहनु भएको होला, त्यसैले भन्ने बित्तिकै समय नमिल्न पनि सक्छ नि त। कहिलेकाहीँ मलाई पनि मिल्दैन, कहिलेकाहीँ उहाँलाई पनि मिल्दैन, त्यो त त्यसलाई सकारात्मक लिनुपर्छ। त्यसमा मैले जिस्क्याएको होइन। उहाँसँग पटक पटक काम गर्नुको मतलब चाहिँ सहजता पनि हो र अघि उहाँले भने जस्तो लक पनि हो।
ओके, समय भनेर भन्दाखेरि चाहिँ अलिकति बढी हाँस्नुभयो।
मेरो चाहिँ होइन, यो चाहिँ मैले सायद अहिलेसम्म कसैलाई कुराएको छु भने सायद उहाँलाई नै होला, तर आज त म टाइममा छु है फेरि है।
मलाई त्यसमा गुनासो नै छैन, हजुरहरू हाँस्नुभयो, मलाई त्यसमा मैले समयलाई ख्याल गर्नुहुन्छ भन्नुको मतलब आगामी दिनमा पनि अझै गर्नुहोस् भन्न खोजेको हो। यसलाई एउटा सुझावका रूपमा पनि लिनुहोस् न।
सायद मैले उहाँलाई जतिको अरू कसैलाई पनि कुराएको छैन। धेरैचोटि पानीको आमा, झुम्के बुलाकीमा, जाम्बो रेलैमा त अझै धेरै कुराएँ। म पाल्पा थिएँ, मेरो कारणले सुटिङ चाहिँ राति भएको थियो कि, त्यो चाँडै सकिने बिहानै सकिने सुटिङ राति भएको थियो।
आधा रात समयमा
किन भन्दा त्यति बेला मैले फ्लाइट नपाएर अनि चाहिँ के अरे उसमा आएँ, म गाडीमा आएँ। किन भन्दा अब यदि म जसरी भयो भने राति त भेटाउनु पऱ्यो नि त, नत्र त अर्को दिन फेरि चार्ज लाग्छ, अर्को दिन सुटिङ गर्नुपर्छ भनेर राति राति आएर गरेँ, त्यो थियो। तर आज चाहिँ म एकदम पर्फेक्ट टाइममा छु, किन भन्दा मेरो ड्रेसकोदेखि लगाएर यहाँ पनि सायद उहाँभन्दा म 10-15 मिनट चाँडै नै आएको थिएँ यहाँ आज म। अनि सबैभन्दा मेरो चाहिँ प्रब्लम भनेको टाइमको हो। तर फेरि कस्तो छ भने अब त्यही त छ, एउटा स्टुडियोमा गयो त्यहाँ अलिकति लागिहाल्छ, 2-4 घन्टा त्यहाँ लागिहाल्छ। फेरि स्टुडियो सकेसम्म कसैलाई नाइ भन्ने बानी छैन। अनि त्यसपछि हुन्छ हस् हस् भनिदिने, हस् हस् भन्दैछ कि एक ठाउँमा गयो त्यहाँको सेड्युल एक ठाउँमा बिग्रिसकेपछि फेरि सबै बिग्रिँदै बिग्रिँदै जान्छ। अनि सेड्युल अनि के अरे 4 बजे पुग्ने ठाउँमा 5 बजे 6 बजे पुगिन्छ। एक ठाउँमा अलिकति सेड्युल बिग्रिसकेपछि सबै बिग्रिन्छ, साँझसम्मको बिग्रिन्छ नि त। त्यही भएको मेरो, नत्र भने मैले कसैलाई कुराउनु खोजेको चाहिँ होइन, मेरो मनले चाहेर कसैलाई होइन भनौँ न आधा घन्टा 1 घन्टा बढी कुराउनु खोजेको चाहिँ होइन, त्यही हो। अब के अरे कहिले काहीँ चाहिँ त्यो आफ्नै कारणले पनि ढिलो हुन्छ, तर प्रायः जसो मेरो चाहिँ कामको कारणले ढिलो हुने हो।
मैले कति राम्रो सुझाव दिएछु, उहाँ आफैले स्पष्टीकरण दिनुभयो है।
होइन, एकदम घुमाएर बोलेको बुझिन्छ, तर त्यही हो।
सुमित्राजीको पनि थोरै आज चर्चा परिचर्चा गरौँ न, किनभने मिडियामा एकदमै धेरै कम देखिने गायिका मध्येको उहाँ पनि एक हुनुहुन्छ होइन, के चिज चाहिँ अलिकति बढी राम्रो लाग्छ?
यो कुरा चाहिँ बढी नै हाइलाइट बनाउनु भयो।
मेन चाहिँ उहाँको त कच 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 गर्ने बानी छ उहाँको। ए म फेरि बोल्दिनँ, फेरि उहाँ एनी टाइम त्यो मैले हुन्छ मैले गल्ती गरेको बेलामा रिसाइराख्नुहुन्छ क्या, अनि म त अँ हो हो भन्छु, फेरि म त्यति बेला केही पनि बोल्दिनँ कि म अँ हो हो होइन होइन होइन।
अर्को कुरा गर्नुपर्छ कि यहीँ पनि थाहा हुन्छ म कसो कसो गर्छु जस्तो लाग्छ त,
यहाँ त कहाँबाट थाहा हुन्छ त?
यति बोल्दै गर्दा पनि थाहा हुन्छ नि होइन।
होइन, मैले मिस्टेक गरेको बेलामा फेरि होइन, तर मलाई धेरै कुराहरू सिकाउँछ के अरे हुन्छ नि, मैले गलत गरिरहेको हुन्छु नि त। मैले गाउने बेलामा पनि स्टुडियोहरूमा पनि लाइभ, अझै लाइभ मैले बिचमा केही लाइभ दोहोरीहरू मैले अलिक भनौँ न अलिकति हाफातालमा गाइरहेको थिएँ। एउटा ग्रुपमा बसेर मैले चाहिँ अलिकति भनौँ न त्यही ग्रुपको पछि पछि लागे जस्तो पनि भएको थियो क्या एकचोटि भनौँ न, सङ्गत गुणाको फल हुन्छ नि त। अब खास मैले त्यो चाहेर गरेर त होइन, म त्यो सङ्गतमा परेँ अनि म त्यस्तै भएँ। त्यो विषयमा पनि उहाँले सम्झाउने र प्रत्येक मेरो कमी कमजोरीहरूमा चाहिँ मलाई तुरन्तै फोन गरेर सम्झाइहाल्ने हो। अनि त्यो सम्झाउने, मैले सम्झाउने भनिराखेको छु है, त्यसरी बुझ्नुहोस् है, कचकच त अझै पछाडि।
कचकच बाँकी नै छ।
हो त सुमित्राजी, अलि बढी नै हो।
होइन, यस्तो हो, कचकच गर्ने भन्ने कुरा पनि अब के के पक्षमा भन्ने हुन्छ नि त। म उहाँलाई चाहिँ अब मैले एउटा साथीको रूपमा एउटा सल्लाह दिइरहेको हुन्छु कि यस्तो गर्नुहोस् होइन, त्यस्तो गर्नुहोस्, अब यहाँनिर यति टाइममा आफ्नो ख्याल गर्नुहोस् आफ्नो, किनभने साङ्गीतिक क्षेत्रमा उहाँको भविष्य एकदमै उज्जवल छ नि त।
तर मैले हो त भन्छु नि है,
म अझै कामना गर्छु कि उहाँको अझै राम्रो होस् होइन, मैले हरेक कुरा ख्याल गर्नुहोस् भन्ने हो। त्यसलाई एकदमै साथीको सुझाव हो यो।
होइन मैले चाहिँ त्यो कस्तो तरिकाले परिभाषित गरेँ भने कसो भने एउटा रमाइलो तरिकाले परिभाषित गर्न खोजेको, तर त्यो हुन चाहिँ त्यही हो।
ओके, जस्तो हाम्रो अलिफ दाईको फ्यामिलीको बारेमा त हाम्रो सम्पूर्ण दर्शकहरूलाई थाहा छ होइन, सुमित्राजीको चाहिँ आज थोरै खोलौँ न, फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा सबैजना हुनुहुन्छ। बुटोलतिर हेर्ने हो भने मेरो आफ्नो मम्मी भाइ बुहारीहरू छन्, घरतिर हेर्ने हो भने चाहिँ मेरो आमा बुवा हुनुहुन्छ। हामी दुई छौँ, हाम्रा दुई छन्।
दुई सन्तानहरू हुनुहुन्छ र श्रीमान पनि हुनुहुन्छ होइन त?
हामी दुई, हाम्रा दुई भन्नुभयो, चारजना।
हाम्रा दुई भनेपछि कसरी साथ सपोर्ट गरिराख्नु भएको छ श्रीमानले चाहिँ तपाईँको यो काममा कतिको हेल्प गर्नुहुन्छ?
हजुर, त्यो त मध्यरातसम्म यहाँ छु होइन, यतिकै थाहा हुन्छ। यस्तो छ, अब साथ सपोर्ट सबैजनाको चाहिन्छ। जति मलाई दर्शक श्रोताले मेरा शब्द सङ्गीत मन पराएर साथ दिनुभएको छ, मेरो घर परिवारबाट पनि मलाई तिम्रो कला छ राम्रो गर भनेर हौसला दिइरहनु भएको छ। कोही व्यक्तिले आफ्नो पछाडिबाट हौसला दिन्छ भने त्यो सबैभन्दा ठुलो साथ सपोर्ट हो, त्यो मैले पाइरहेको छु।
ओके, छोराछोरीले चाहिँ सुन्नुहुन्छ कि सुन्नुहुन्न हजुरको गीत?
सुन्नुहुन्छ, गाउनुहुन्छ, मेरो नानीहरू पनि गीत गुनगुनाउनुहुन्छ। अहिले त टिकटकको जमाना छ, टिकटकमा हालिदिनुहुन्छ होइन, अब एकदमै मन पराउनुहुन्छ। र मेरा छोराछोरी भनेको मेरा स्कुलका विद्यार्थी पनि हो। यतिसम्म कि मैले गीत गाउँछु भनेर थाहा पाएपछि उहाँहरूले पनि अहिले हाम्रो गीतहरू सुनिरहनु हुँदो रहेछ। सानो सानो कक्षाको भाइ बहिनीहरूले पनि म्याम मैले हजुरको गीत सुने भन्नुहुन्छ। त्यसैले मलाई आफ्नो शैक्षिक क्षेत्रबाट, घर परिवार क्षेत्रबाट, साङ्गीतिक क्षेत्रबाट, यसरी मित्रताको क्षेत्रबाट, हरेक क्षेत्रबाट सपोर्ट छ।
आहा, पक्कै पनि। र तपाईँहरूको यो दुईजनाको सहकार्य कहिले पनि नछुटोस् होइन। अझै पनि अब झुम्के बुलाकी 2 आउनै बाँकी छैन, यो गीत चाहिँ कहिले रिलिज गर्ने भनेर तपाईँहरू दुईजनाले तयारी गर्नुभएको छ?
तिज, मेरो विचारमा तिज लगत्तै होला है।
हजुर हजुर, अब हामी सल्लाह गर्छौँ, त्यो ठ्याक्क कहिले मिल्छ होइन, माहौल मिल्नु पर्यो, हेरेर हामी सकेसम्म छिटो लिएर आउने कोसिस चाहिँ गर्छौँ।
त्यसपछि लगत्तै झुम्के बुलाकी 2 को तयारी हुन्छ कि अथवा केही समय ग्याप गर्नु?
यस्तो छ, तयारी भएपछि मात्रै काम हुने हो। तयारी तीव्र गतिमा अघि बढेको छ, त्यसलाई हामीले कहिले पूर्णता दिने भन्ने कुरा हो। सकेसम्म छिटै प्रयास गर्छौँ।
जस्तो आज सुमित्राजी र अलिफजी भइराख्दाखेरि चाहिँ झुम्के बुलाकी भन्ने गीत चाहिँ थोरै दुई दुई टुक्का जति चाहिँ हामी सुन्छौँ नि आज।
ओके, अब झुम्की बुलाकी त अब सबैलाई थाहा, झुम्की बुलाकी भनेर पनि अझै त्यो भन्दा नि बुझ्न त अब भोगटे भनेर बुझ्छन् मान्छेले है, बाहिर चाहिँ भोगटे भोगटे भनेर
त्यो चाहिँ धेरै ठाउँमा परेको छ मलाई पनि। झुम्के बुलाकी भन्यो भने कुन गीत हो भन्नुहुन्छ, अनि भोगटे शब्द लियो भने चाहिँ जो सबैले थाहा पाउनु भएको छ।
त्यसमा प्रायः फेरि मैले के गर्ने गरेको छु भने फर्स्टमा मैले त्यो भोगटे नै गाएर सुरु गर्छु, किन भन्दा यदि झुम्की बुलाकी बजिसकेपछि त के अरे दिमागमा आउने कुरा छुट्टै छ, तर मैले भोगटे भनिसकेपछि सबै अडियन्सलाई थाहा हुन्छ क्या, त्यो स्टेजमा मैले भन्दा पहिला नै उहाँहरूले गाइदिनुहुन्छ क्या, त्यो गाउन चाहेँ मैले उहाँको हुन त, तर मैले चाहिँ ओभरटेक गरेँ।
दुवैले गाउन सँगै अझै राम्रो।
ल ल भइहाल्यो, ल 1 2 3।
कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई देउला झुम्के बोलाके।
कोही चाख्दैनन् बोटैका भोगटे भोगटेले ठुम्के मायालाई ओ देउला झुम्के बुलाकी, बोटैका भोगटे
बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई हो देउला झुम्के बोलाके, आहा ठुम्के मायालाई हो देउ है झुम्के बोलाके।
ठुम्के मायालाई ओ देउला झुम्के बुलाकी, ठुम्के मायालाई ओ देउला झुम्के बुलाकी।
अब एक एक शब्द आफ्ना।
ट्वाक्क मिठो पाएसी आम्छु र मुखै फोरे मैले नै भन्छु र, ठुम्के मायालाई ओ दिउला झुम्के बुलाकी, पाएसी आम्छु र मुखै फोरे मैले नै भन्छु र, ठुम्के मायालाई ओ दिउला झुम्के बुलाकी, आए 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 ठुम्के मायालाई ओ दिउला झुम्के बुलाकी।
हेर्नुभन्दा रसिलो दानालाई जान्नु पर्छ टिपेर खानालाई, ठुम्के मायालाई हो देऊ है झुम्के बोलाकी। रसिलो दानालाई जान्नु पर्छ टिपेर खानालाई, ठुम्के मायालाई हो देऊ है झुम्के बोलाकी। आहा ठुम्के मायालाई हो देऊ है झुम्के बोलाकी।
फल पाकेछ टिप्न भो गाह्रो, क्यारी हानम मायाको झटारो, ए ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी। Thank you.
अझै यसको पनि बनाउनु पताउनु पर्ने। आँखी गाजल झिमिकाई झिमिकाई, चोली तुना कसियो टिमेकै, ठुम्के मायालाई हो देऊ है झुम्के बोलाकी। झिमिकाई झिमिकाई चोली तुना कसियो टिमेकै, ठुम्के मायालाई हो देऊ है झुम्के बोलाकी। आहा ठुम्के मायालाई हो देऊ है झुम्के बोलाकी।
आहा, जति सुन्यो त्यति सुन्न मन लाग्ने गीत के।
मैले कतिचोटि झुम्के बुलाकी मागिसकेँ, तर अहिलेसम्म दिनुभएको छैन।
म मेसेन्जरमा पठाइदिइरहेको छु,
जन्मदिन भयो कि मेसेन्जरमा फुत्त फुत्त गिफ्ट पठाउनुहुन्छ, त्यो मेसेन्जरकै पिक्चरहरू। जे झुम्के बुलाकी चाहिँ छैन।
तर पोहोर चाहिँ मैले स्कुटी दिएको थिएँ उहाँलाई गिफ्ट, भित्तामा टाँस्नु होला प्रिन्ट आउट गरेर भनेको, टाँस्नु भन्छ।
त्यो प्रिन्ट आउट गर्नै सकिनँ कि, त्यही
यसपालि रिङ पठाइदिएको थिएँ, त्यो पनि भित्तामा टाँस्नु होला प्रिन्ट आउट गरेर।
अनि उहाँले झुम्के बुलाकी माग्नु भएको रहेछ, अलिकति किन दिन सक्नु?
भएर नटाँसेको। मैले झुम्के बुलाकी मागिरहेको छु, अहिले पानपाती बुलाकी मागिरहेको छु। उहाँले कहिले स्कुटरको फोटो, कहिले रिङको फोटो, कहिले के पठाउनुहुन्छ, त्यो भएपछि त कसरी टाँस्नु छ र?
अवश्य पनि अब झुम्की बुलाकी टूमा चाहिँ त्यो लास्टमा झुम्की बुलाकीको लास्टमा अझै बाँकी नै छ, त्यहाँनिर हेऱ्यो भने त टू आउनै बाँकी छ नि त, अनि टूमा हो कि झुम्की बुलाकी दिने।
झुम्के बुलाकी लौ भन्ने हो कि क्या हो? ए बाँकी छ, बाँकी छ।
लास्टमा त्यो हाम्रो सुधीर सरले भन्नुहुन्छ नि त अञ्जली बहिनीलाई, ए झुम्की माया अझै बाँकी छ के भन्नुहुन्छ नि त, बाँकी नै छ त्यति बेला दिउँ न।
अनि तपाईँको चाहिँ उहाँप्रति केही माग छैन त त्यस्तो?
उहाँप्रति माग त्यस्तो केही छैन, सधैँ यस्तै गीतहरू दिइराख्नु होला, सबैभन्दा ठुलो माग त त्यही हो मलाई छ।
सहकार्य गर्न पाऊँ होइन, सबैभन्दा ठुलो कुरा त त्यही हो। माग भन्नाले हामी कस्तो खालको साथी, एकअर्का त्यस्तो माग्ने भन्ने त के हुन्थ्यो र, हुँदैन।
अब यस्तो भइदियो कि पहिला त अब स्टार्टिङमा अब उहाँलाई पनि मेरो बानी व्यवहार थाहा भएन, उहाँ पनि कस्तो मान्छे भन्ने मलाई थाहा भएन। स्टार्टिङमा के अरे उहाँको त्यो गीत मलाई चाहिँ आइराख्दाखेरि त्यति बेला चाहिँ गरौँ कि नगरौँ होइन, अब तत्कालै गरौँ कि नगरौँ के गरौँ भन्ने खालको एउटा माहौल थियो नि त। अनि चाहिँ मलाई चाहिँ सबैभन्दा फर्स्टमा अनि मैले उहाँलाई चाहिँ त्यति बेला अब फेरि हावातालमा थियो नि त, म आफ्नो डाइरेक्सनमा त्यति बेला मेरो आफ्नो दिमागले चल्थेन नि त, मेरो साथीहरू ती साथीहरूको दिमागमा चल्थ्यो त्यति बेला। अनि गीत पठाउन भनियो, अब थाहा भएन नि त क्षमता सकेसम्म हरेक व्यक्तिमा आफ्नो क्षमता हुन्छ, त्यो चाहिँ कदर गर्नुपर्ने रहेछ। त्यो एउटा मेरो मिस्टेक हो, त्यो एउटा बौद्धिकताको हिसाबले भनौँ अब के भनौँ, त्यति बेला मेरो दिमागले भेटेन भनौँ। अनि त्यो विश्वास नगरे जस्तो के कहिलेकाहीँ चाहिँ त्यो आफूलाई नरमाइलो लाग्छ, तर फेरि मेरो साथीहरूको कारणले चाहिँ त्यो गरेको है। त्यति बेला म चाहिँ राम्रोसँग म पनि उहाँसँग टच हुनु पाउँदैन, मेरो साथीहरू चाहिँ कुरा गर्नुहुन्थ्यो कि उहाँसँग। अनि के अरे गीत पठाउन लगाएर गीत सुनेर अनि बल्ल चाहिँ हामीले फाइनल गरेको थियौँ कि त्यति बेला। तर कस्तो लाग्यो भने यदि मैले त्यो गीत छोडेको भए अरू कसैले गाउँथ्यो, मेरो भाग्यमा लेखेको गीत, मेरो भागमा लेखेको गीत त खोसिने रहेछ नि त। मैले आफ्नो तरिकाले डिसिसन लिएँ, मैले कस्तो तरिकाले डिसिसन लिएँ भने यत्रो लङ टाइमसम्म पनि के अरे अझै पनि के अरे कन्ट्याक्टमै हुनुहुन्छ, हाम्रो कुरा भइराखेको छ यो कामको लागि भन्ने खालको। त्यसपछि चाहिँ मैले उहाँलाई चिनेँ नि त, उहाँमा भएको क्षमता यो भयो। त्यसपछि एकदम साथी, केही परिहाल्यो भने पनि साथी यस्तो यस्तो भनेर भनिहाल्छु म। अनि
उपनाम नै साथी भएको छ अहिले, बोल्दै गर्दा साथी साथी। बेला बेलामा मास्टरनेजी पनि आउँछ आउन चाहिँ।
के बोलाउनु पऱ्यो भने साथी मास्टर हो नि त उहाँ, अनि मास्टरले चाहिँ भनेर अनि केही परिहाल्यो भने साथी भनेर म्यासेज पठाइहाल्यो हुन्छ कि मैले। अनि उहाँलाई अब मेरो मैले बाहिर गरिराखेको एक्टिभिटिजहरू अब केही चित्त बुझेन भने उहाँले भनिहाल्नुहुन्छ फोन गरेर, अब अथवा म्यासेजमा के भयो भनिहाल्ने हो। त्यो कच कच अघि के भनेको थिएँ नि मैले।
भनेपछि एकअर्काको दुःख बिसाउने थलो जस्तो भएको छ अहिले।
होइन, हाम्रो मित्रता एकदमै राम्रो छ क्या, एकदमै पवित्र, एकदमै चोखो होइन, एकदमै राम्रो, सहज, एकअर्कालाई बुझेको।
अब बाहिरबाट त भन्ने ए भाइरल साइरललाई लिएर आएर काम गर्नुहुन्छ भन्ने खालको पनि छन् उहाँलाई आएर खालि त्यही अलिफ खानलाई दिने गीत जति भन्ने पनि छन् उहाँलाई होइन, उहाँ आएर भन्नुहुन्छ
एकदम राम्रो मित्रता छ।
त्यस्ता खालका कुरा चाहिँ आउँछन् कि आउँदैनन्?
आउँछ, किनभने हामी पटक पटक सहकार्य गरेका छौँ होइन, त्यो भएर पनि अलिक कुरा आउँछ कहिलेकाहीँ, सधैँ अलिफ मात्रै हो त, हामी गाउँदैनौँ त भनेर कतिपयले भन्नुहुन्छ पनि। त्यो संयोग अरूसँग पनि धेरैसँग गाएको छु, तर त्यो आफ्नो गीतले कसको आवाज खोजिरहेको छ एकदम खोज्दै हिँड्दै गर्दाखेरि अलिफजीसँग पटक पटक सहकार्य गर्न जुरेको छ।
तर मेरो आज नजर अलिकति अर्कै भयो कि होइन, मैले सुमित्राजीलाई मेरो पनि आज पहिलोचोटि चाहिँ तपाईँसँग अन्तर्वार्ता पनि हुँदैछ होइन, त्यो भएर जस्तो हामीले भिडियोको क्यामेराहरूमा होइन भिडियोहरूमा देख्थ्यौँ त्योभन्दा चाहिँ एकदमै धेरै राम्री हुनुहुँदो रहेछ, के लाग्छ?
हो नि।
ए
उसले बल्ल थाहा पायो बहिनीले, मलाई त एक वर्ष अगाडि थाहा भएको, मलाई एक वर्ष अगाडि थाहा भएको, अनि मलाई सोधेर हुन्छ एक वर्ष अगाडि थाहा भएको मान्छेले राम्रो हुनुहुन्छ।
होइन, त्यो यस्तो हो, आफ्नो आफ्नो हेर्ने नजर हो कि सबै राम्रो छ मान्छे, को चाहिँ नराम्रो छ र होइन, कसैको गुण अवगुण देखिने कुरा हो, सबैजना राम्रो हुनुहुन्छ, त्यसो नराम्रो कोही पनि छैन।
जस्तै क्यामेरामा चाहिँ हजुरलाई हेर्दाखेरि अलिक अर्कै देखिन्छ होइन, तर रियलमा चाहिँ त्योभन्दा पनि अझै धेरै राम्री हुनु।
मैले तपाईँलाई
क्यामेरा फेस र रियल फेसमा फरक हुन्छ, कुनै पनि व्यक्तिको रियल फेस अनि क्यामेरा फेस हुन्छ। अब हामी इन्डस्ट्रियल हिसाबले हेर्दाखेरि चाहिँ क्यामेरा फेस अलग हुन्छ र रियल फेस अलग हुन्छ। अब म अहिले हेर्नु त कति गोरो देखिरहेको छु, दिउँसो आउनु होला यो मेकअप फालेपछि।
त्यस्तो होइन, मैले अघि भनिहालेँ नि, गुण अवगुण त भनेको मान्छेको हुन्छ, तर हामीले हेर्ने नजर कस्तो हुन्छ भन्ने हो। हामी अवगुणको पछाडि नलाग्यो भने संसार सबै झलमल्ल देख्न सक्छौँ।
रूपले भन्दा नि मनले राम्रो हुनुपर्छ मान्छे। अब कति कस्तो हुन्छ भने कतिपय साथीहरू, मैले धेरै त्यस्तो खालको साथीहरू भेटेँ जसले युज गर्न खोजे मलाई त्योहरू होइन। मनले राम्रो हुनु पऱ्यो नि त, मुखले त कति राम्रा मान्छेहरू छन् तर मन नराम्रो भयो भने त के अर्थ भयो त, भएन नि त। मुख राम्रो भएका साथीहरूबाट मन नराम्रो भएर धेरै दुःख पाएको मान्छे हो कि म, त्यही भएर म त मन हेर्छु। म त रूप पनि राम्रो छ, मन पनि राम्रो छ, एकदम राम्रो, गुड।
अहिले प्रशंसा गर्नुभएको छ, एकछिनमा गाली गर्नलाई कचकची भनिरहनु भएको छ नि त मलाई।
त्यति एउटा बानी चाहिँ उहाँले चाहिँ सुधार्नुपर्छ।
ओके, र पक्कै पनि यहाँ दुईजनाको सहकार्य चाहिँ कहिले पनि नछुटोस् होइन, निरन्तर रूपमा चाहिँ आइरहोस् र झुम्के बुलाकी 2 पनि छिट्टै बजारमा आएको चाहिँ हामीले पनि हेर्न पाओस्।
सायद यही वर्ष आउँछ होला मेरो विचारमा।
प्रयत्न गरौँ न, प्रयास गरौँ, गीत बनाउँदैछौँ होइन, तयारी हुनुपर्छ, अब योजना हुनुपर्छ, कसरी गर्ने सल्लाह हुनुपर्छ, सबै कुरा समयअनुकूल भएपछि त आइहाल्छ नि।
झुम्के बुलाकी सायद 2 चाहिँ आउँदैछ भन्ने त धेरैलाई थाहा छ नि त, पछाडिको लास्टमा अब हाम्रो इन्डस्ट्रीभित्रको साथीहरूलाई पनि थाहा छ नि त, झुम्के बुलाकी 2 हामीलाई दिनुपर्छ भन्ने खालका साथीहरू पनि छन्। फेरि 1 अलिफ खानले गाएको 2 चाहिँ हामीलाई दिनुपर्छ भन्ने खालको पनि
हो, कसले भने हजुरलाई फेरि यस्तो
तर पनि ठिकै छ। के अरे 1 मैले गाएको, 2 अरूले गाउनु, 2 त त्यो त अभियसली मैले नै हो होइन, त्यही पनि त्यो खालको पनि आउँछ क्या, आउन सक्छ भनेर उहाँलाई जानकारी गराएँ।
पूर्व जानकारी सतर्क बनाएको मलाई त।
सुमित्राजी एकदमै छिटो चाहिँ तपाईँले तयारी चाहिँ गर्नु पर्यो अब झुम्के बुलाकी 2 को लागि।
त्यही त भनिहालेँ नि, अब हामी तयारी त हामी गर्दैछौँ, तयारी भएपछि योजना भएपछि सबै कुराहरू मिलेपछि आउने हो होइन। त्यसको लागि अलिकति केही समय चाहिँ कुर्नुपर्छ, किनकि हामी यो गीत ल्याउँदैछौँ, यो गीत ल्याइसकेपछि कसरी गर्ने भन्ने फेरि त्यो बिचमा सल्लाह गरेर फेरि यसै गरी बसेर सल्लाह गरेर लिएर आउँला नि।
झुम्के बुलाकीको फर्स्टको झल्को चाहिँ यसले चाहिँ मेटाउँछ। अहिले जुन गीत भइरहेको छ हाम्रो आकाश थापा, आकाश श्रेष्ठ सर के अरे हुनुहुन्छ, अनि त्यसपछि हाम्रो बिनाजी हुनुहुन्छ, हाम्रो अर्को दिदी सरी उहाँको नयाँ आर्टिस्ट हुनुहुन्छ, मैले नाम बिर्सेँ मैले, सरी, उहाँ हुनुहुन्छ।
हामीले एउटा नयाँ आर्टिस्टलाई पनि इन्ट्री गरेका छौँ।
हाम्रो काजी सरले डाइरेक्सन गर्नुभएको छ। सेम टिम पुरानै हो, फेरि टिम पुरानै हो, झुम्की बुलाकीकै टिम हो अनि पानीकुवाकै टिम हो।
हाम्रो टिम पुरानै हो, सबै हाम्रो सबै टिम पुरानो।
के अरे आशा छ झुम्की बुलाकीको के अरे त्यो फर्स्टको चाहिँ झल्को चाहिँ मेटाउँछ यसले। कतै 2 पनि हो कि भन्ने खालको चाहिँ त्यो ऊ त हुन्छ, तर 2 आउनै बाँकी छ है।
र पक्कै पनि तपाईँहरूको यो दुईजनाको अझै जग्गा।
कौतूहलता अझै जगाउँदै हुनुहुन्छ।
ओके, र यो कौतूहल चाहिँ धेरै टाइमसम्म चाहिँ नराख्नु होला, किनभने दर्शकहरूले अझै पनि झुम्के बुलाकी 2लाई खोजी पनि राख्नु भएको छ, त्यसैको सिक्वेन्स भनेर बुझौँ अहिले दर्शकहरूले होइन। र
2-4 महिनालाई बुझ्दा केही फरक पर्दैन।
तपाईँहरू दुईजनाको यो सहकार्य कहिले पनि नछुटोस्, आगामी दिनहरूमा चाहिँ सधैँ निरन्तरता भएको चाहिँ हामीले पनि देख्न पाओस् भन्दै अन्तिममा छौँ। सुमित्राजीसँग आज भेट हुने अवसर मिलाइदिनु भएको छ अलिफजीले, एकदमै धेरै धेरै धन्यवाद पनि म भन्न चाहन्छु। एकदमै मेरो आत्मीय दाई पनि हुनुहुन्छ, एकदमै नजिकको दाई, त्यो भएर अन्तिममा छौँ, दर्शकहरूले धेरैले हेरेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त मैले सधैँ भन्ने गरिरहेको छु, आम दर्शक श्रोता मेरो भगवान्, जसकै कारणले मेरो यस्तो हैसियत बनेको छ, क्यामेराको अगाडि आएर बस्न सक्ने, के अरे सुमित्राजी जस्ता व्यक्तिहरू, अन्य व्यक्तिहरूसँग पनि एउटा काम गर्ने एउटा माहौल बनाइदिनु भएको छ, एउटा हैसियत बनाइदिनु भएको छ। हिजो काम थिएन, साङ्गीतिक क्षेत्रमै 11-12 वर्ष बिताइराख्दा पनि काम थिएन, खानालाई पनि अलिकति भनौँ न यो क्षेत्रबाट गाह्रै हुन्थ्यो। अहिले काम छ, एउटा काम गरेर खान सक्ने एउटा वातावरण, एउटा हैसियत बनाइदिनु भएको छ। Thank you so much, त्यो सब तपाईँहरूकै then हो। Thank you so much,
हजुर सुमित्राजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
एकदमै धेरै धन्यवाद, यसरी हामी सहकार्य कुराकानी गर्न पायौँ, यसको लागि पनि यहाँलाई पनि धन्यवाद, अलिफजीलाई पनि धेरै धेरै धन्यवाद। त्यही हो, आम दर्शक श्रोताहरूले चाहिँ मेरा शब्द सङ्गीत मन पराइदिनु भएको छ। जस्तै तिजको पनि थोरै कुरा जोडौँ होइन, अहिले मेरो खाए बरे कलेजी, त्यसपछि मौरीले टोक्यो मलाई अहिले एकदमै राम्रो गइरहेको छ। लगायत मैले थुप्रै गीतहरू झ्याम्मै पार्यो माझीले लगायत थुप्रै गीतहरूमा मैले आफ्नो शब्द सङ्गीत आवाज दिइरहेको छु। एकचोटि खोलेर हेरिदिनु होला। आगामी गीत सङ्गीतमा के कसरी गर्दा अझै राम्रो हुन्छ, हामी अझै कसरी राम्रो गर्न सक्छौँ, यहाँहरूको अमूल्य सुझाव हाम्रो लागि एकदमै उपहारजनक, हामी सम्मान गर्नेछौँ आगामी दिनका लागि पनि। र अहिले पनि हामी के कस्तो साङ्गीतिक क्षेत्रमा चाहिँ अगाडि बढ्दा राम्रो होला, यहाँहरूले सल्लाह सुझाव दिनुहोला, यसरी नै माया दिनुहोला। एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त यहाँ दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
धेरै धेरै।